राति झुन्डाएर मारेर झुन्डा कि आफै झुन्नी कि 10 वर्षको बच्चाले झुन्निएर चिट लेखेको छ अरे। आमा यो दुनियाँ भेट्नु त्यतिकै भए अर्को दुनियाँ भेटौँ भने हातमा चिट।
बहिनी चाहिँ त्यहाँ बस्थ्यो, त्यहीँ बसेर काम गर्थ्यो। पढ्ने पनि त्यहाँबाट उहाँले पढाइनु पनि पढाइदिनु भएकै हो।
यो बिहान ल्याएको लास हो, हाम्रो हिजो बेलुकाको लास बल्ल अहिले पोस्टमार्टम भएर भर्खर हामीले लिएर गयौँ। अनि यो किन यति छिटो पोस्टमार्टम भयो, किन हामीले जान्न पायो?
छोरीको हातमा चिठी छ भन्ने कुरो गरेका थिए। नभए त्यो चिठी साउले लेखेर हातमा राखेका हुन्, नभए छोरीले लेखी। त्यो अब त्यो छोरीले राम्रो काम गरिनछ र पिटेछ र हानेर झुन्डाएर मारेको हो भनेर ठुली मम्मीको भनाइ छ।
हामीले झुन्ड्याएर मारेको होइन, त्यो आफै झुन्डिएको। के कारण झुन्ने हो भने त मलाई पनि के थाहा। 9:30 बजे सुत्न पठाएको बच्चा हो।
10 वर्षको बच्चाले त्यो डोरीमा गाँठो पार्नै जान्दैन, त्यो झुन्डिएर मऱ्यो भनेर कसले पत्याउने कुरो हो त नि त।
10 वर्षको बच्चालाई काममा राख्नेलाई कानुन लाउनै पर्छ। किन राख्यो, के कारण नभइकन त्यो बच्चा आफै झुन्ने पनि मरेको छैन, केही न केही भएर मरेको छ।
मेरो साथी टिभी, हरपलको सहयात्री।
पोखराको उत्तम चोकमा एकजना 10 वर्षीय बालिका झुन्डेको अवस्थामा मृत फेला परेकी छन्। परिवार छाडेर अर्कैकोमा बस्दै आएकी बालिका कक्षा 4 मा पढ्थिन्। घरमा काम सघाउने र पढाइदिने बताएपछि साहुकोमा बसेको परिवार स्रोतले जनाएको छ। परिवार लगायत आफन्तले बालिकाले आत्महत्या गरेको नभई हत्या गरेको आशंका गरेका छन्। घटनाबारे जाहेरी परिसकेकाले सत्य तथ्य छानबिन गर्ने जिल्ला प्रहरी कार्यालय कास्कीले जानकारी दिएको छ।
10 वर्षको बच्चालाई काम लाउन सकिन्न भने दिनुपर्छ आफ्नो बाबाआमालाई।
10 वर्षको बच्चालाई पालन पोषण गर्छु भनेर लिएर गएको अरे। अपाङ्ग छन् बाबामा, बोल्न हिँड्न सक्दैनन्, बोल्न जान्दैनन्। त्यसको छोरी लिएर गएर अहिले झुन्डाएर मारेछ मान्छेले। पालन पोषण गर्छु पढाउँछु भनेर त्यसलाई पढाउनु के खान्छ अर्काको बच्चा? किन पढाउनु पर्यो? आफ्नो बच्चा पढाउनु नसक्ने स्थिति छ अहिले, छ कि छैन भन्नुहुन्छ? अर्काको बच्चा पढाउँछ।
मैले मेरो बहिनी जस्तो तिमीले त्यति माया मान्थेन होला, मैले त्यति माया मान्थेँ कि त्यो बहिनीलाई। मलाई ठुलो तिमीले त्यति माया मान्थेन होला बहिनीलाई।
मिसिनबाट हाल्न मिल्छ र?
जाँदै नमाने पनि तपाईँले अर्का बच्चा पढाउन अधिकार छैन।
होइन कि म्याडम, सुन्नु न, 10 वर्षको बच्चाले कसरी सुसाइड गर्छ भन्नु न। कुनै काम गरेर पिट्दाखेरि झ्याप्ट काहीँ लगायो अनि त्यो झुन्डाउन सक्छ नि त।
तपाईँको नाम?
म अर्जुन गिरी।
तपाईँको बहिनी हो?
मेरो ठुलोबाको छोरी।
झुन्डाएर मारेको कि झुन्डेर?
अब बिहान घटना भएको क्रममा त म थिइनँ होइन, पछि आउँदाखेरि अरूले भनेको कुरा सुन्दाखेरि कसैले यो रसी अगाडि गाँठो छ भने अनि कसैले के भने के गर्दै गर्दामा अनि सुन्नु न
अगाडि गाँठो होइन भाइ, यस्तो यहाँ ला छ अरे, यहाँ खुल्ला छ अरे, खुट्टा टेकेको छ अरे।
अनि पछि त्यो कुराले गर्दा म पुलिसकोमा मुजुकामा गएर के लेखेको छ कसो गरेको छ त्यो बुझ्न पनि गयो र पुलिससँग भएको फोटो पनि हामीले हेरियो। फोटो हेर्दा अब खुट्टा पनि टेकेको छ र गाँठो चाहिँ पछाडिबाटै छ, अलिकति खुल्ला छ गाँठो चाहिँ होइन। अब मान्छे मर्नको लागि त यहाँ अलिकति अट्ठेपछि मर्छ भन्छ, त्यो त के हो कसो हो त्यो अब घटनाको बारेमा यता मारेको हो कि मरेको हो त्यो त म बुझ्न सकिनँ। तर के रहेछ कसो रहेछ भनेर बुझ्दा चाहिँ हामी पुलिसकोमा गएर अब मुजुका पनि हेर्ने क्रममा फोटोसोटो हेरेर आएको हो। अब यहाँ हल्ला सुन्छु कसैले राति गुहार गुहार भनेको चिच्याएको पनि हो भनेर भनेको पनि सुन्छु कतै कतै होइन। के छ कसो छ त अब उहाँहरूसँग नै बसेर अब
उहाँहरूलाई पाल्न दिनुभएको बहिनी?
बहिनी चाहिँ त्यहाँ बस्थ्यो, त्यहीँ बसेर काम गर्थ्यो।
हजुर।
पढ्ने पनि त्यहाँबाट उहाँले पढाइनु पनि पढाइदिनु भएकै हो।
हजुर। कतिमा पढ्थ्यो बहिनी चाहिँ?
कतिमा पढ्छ?
बहिनी चारमा पढ्थ्यो।
चारमा पढ्थ्यो।
बहिनी चारमा पढ्थ्यो बहिनी।
तपाईँहरूले चाहिँ केही पनि देख्नु भएन?
हामीले केही पनि थाहा पाएन, आउनु नपाउने यहीँ आइसकेको रहेछ, पोस्टमार्टम भइसकेको रहेछ।
हामीलाई त सिधै यहीँ पोस्टमार्टम गरिसकेपछि बल्ल फोन आयो कि गण्डक हस्पिटलमा पोस्टमार्टम भइसक्यो भनेर फोन आयो कि सिधै।
हामी त चाहिन्छ नि एउटा अदस्य घरको बुवा अब अपाङ्ग छ, आमालाई अत्तो पत्तो छैन, त्यस्तोको उसमा दिएर हुन्छ जिम्मेवारी,
अब उहाँको बुवा र मम्मी र अनि एउटा अङ्कल र आन्टीसँग मात्रै राखेर यहाँ ल्याइएको रहेछ कि। अब मम्मी अब भन्न लाग्दै मम्मी अब रक्सी खाएर हामीलाई पनि नचिन्ने खालको हुनुहुन्छ। अब बुवा अब खुट्टै छैन हेर्नुभयो, त्यस्तो अवस्थाको मान्छेले कसरी सही गराएर लासलाई यहाँ ल्याउने पर्मिसन कसले दियो भन्ने एउटा हाम्रो क्वेसन हो होइन।
त्यस्तो अपाङ्ग जिम्मेवारी दिन्छ।
हामी अब एउटा बुझ्ने मान्छे नभइकन पनि कसरी यहाँ ल्याइयो, त्यस्तो मान्छेलाई एउटा जिम्मेवारी मान्छे नभइकन कसरी यहाँ लासलाई पोस्टमार्टममा ल्याइयो, कसरी उस गरियो भन्ने एउटा हाम्रो क्वेसन त्यो पनि हो। र अर्को कुरो अब कसरी कुनै यातना
उहाँहरूमाथि केही शङ्का थियो, बारम्बार पिट्ने, केही धम्क्याउने त्यस्तो गर्नुहुन्थ्यो?
त्यस्तो त अब हामी नजिक पनि भइएन, नजिक भएकोले पनि त्यो अब हामीलाई अब नजिक भयो भने त उहाँ अङ्कल हो कि अङ्कलले अब त्यस्तो केही छ कि छैन अङ्कललाई नै थाहा होला त्यो त।
फेरि उहाँको लुगा भिजेको थियो कि भिजेको थिएन? राति त पानी परेको थियो, हिजो त बिहान पनि पानी परेको थियो, आज लुगा भिजेको थियो भिजेको त्यो पनि हामीले बुझ्नु पऱ्यो होइन।
त्यो भिजेर थिएन अघि पानी।
बिहान 81 हाम्रो हिजो ल्याएको लास बल्ल आज पोस्टमार्टम भयो, यो त फेरि बिहानको अहिले कसरी यति छिटो भयो भन्ने कुरा चाहिँ हाम्रो भयो क्या।
हाम्रो बिहान ल्याएको हजुर त्यो पनि भयो।
यो कुरा चाहिँ यति छिटो कसरी पोस्टमार्टम भयो भन्ने कुरा भयो।
अनि एकैचोटि पानी लाने मेसिनबाट हाल्ने भन्ने कुरा गरेर हामीलाई शङ्का भयो कि बढी।
यो बिहान ल्याएको लास हो, हाम्रो हिजो बेलुकाको लास बल्ल अहिले पोस्टमार्टम भएर भर्खर हामीले लिएर गयौँ। अनि यो किन यति छिटो पोस्टमार्टम भयो, किन हामीले जान्न पायो, हामीले सिग्नेचर गरेको छैन, हामीलाई थाहै नै छैन भने चाहिँ उहाँको बाबा आमाले भनेर यो कुरा चाहिँ हामीले बोलेको हौँ क्या।
पोस्टमार्टम रिपोर्ट आएको
रिपोर्ट आइसक्यो, पोस्टमार्टम गरेर सकिसक्यो, रिपोर्ट त अब माथि प्रहरीकोमै जानु होला नि।
के भन्छ चाहिँ?
हामीलाई त वहीँ दिन्छ रिपोर्ट भन्छ प्रहरीले चाहिँ। अब प्रहरीले जाँदाखेरि हाम्रो यहाँबाट रिपोर्ट ल्याएर अब सुसाइड नोट पनि छ अरे। अब उसले भन्छ अब म अर्को जन्म लिएर आउँछु भनेर मरेर लेखेको सुसाइड नोट छ भन्छन् होइन। अब उसले अब त्यो 10 वर्षको बच्चाले म अर्को जन्म लिएर आउँछु भनेर लेख्न सक्ला जस्तो पनि मलाई अलिकतिसम्म सोच्न सक्ला जस्तो पनि लाग्दैन कि मलाई होइन।
10 वर्षको बच्चाले सुसाइड नोट म अर्को जन्ममा फेरि जन्मन्छु भनेर लेखेको।
लेखेको छ। अब ह्यान्डराइटिङ म्याच गर्नको लागि फरेन्सिक ल्याब पठाउने, काठमाडौँ पठाउने भन्ने कुरा।
कति पढेको बाबु चाहिँ?
4 कक्षा हो पढेको है।
अहिले खासै छोरीले काम गरेको त्यहाँ चाहिँ यस्तै फाउनदेखिबाट एक्लै गरी हामीहरूको साथमा बसेर त्यसले काम गरेकी थिए। एक वर्ष हामीको साथमा बसेर गरेकी थिए, त्यही काम गर्थी। मैले पनि उठाएर जा साहुलाई सहयोग गर पढाइदिन्छु भने भन्थेँ। अनि हामीलाई चाहिँ नराम्रो धारणा गर्ने र अब जे पाइ त्यही गरेपछि निक्लेर
जस्तै कि तपाईँले अघि भन्नुभयो नि, मैले झ्यालाबाट छोरीलाई हेरेँ, भुइँमा खुट्टा टेकेको थियो भने, त्यसपछि तपाईँलाई त्यो ठाउँमा चाहिँ ल हेर्नुहोस् भनेर अलिकति उता गएर भित्रबाट हेर्न दिए कि नै
दिएनन्
कुन
दिएन?
दिएनन्।
प्रहरी प्रशासनले रोक्नुभयो?
मलाई यहाँ जान हुँदैन भनेर प्रहरी प्रशासनले रोके, म गइनँ। झ्यालैटा मात्रै हेरेँ मैले। म भित्र अहिलेसम्म जाँदा पनि गएको होइन र उसकै मम्मी एकजना छोरीको हातमा चिठी छ भन्ने कुरो गरेका थिए। नभए त्यो चिठी साहुले लेखेर हातमा राखेका हुन्, नभए छोरीले लेखी। त्यो अब उहीले जान्नुहुन्छ, मैले पनि जान्दिनँ।
तपाईँको विचारमा छोरीले त्यो लेखेको लेख्न सक्षम छ कि छैन छोरी?
लेख्न त 4 कक्षा पढेको ट्यालेन्ट हो पढ्नलाई, त्यसरी ट्यालेन्ट हो। यहीँ सिर्जना चोक राम प्राथमिक स्कुलको हाइएस्टै हो मान्छे, हाइएस्टै हो।
लेखेर यहाँ राख्नुपर्छ भन्ने बुद्धि आएन।
न त्यो लेखेर राखेको
तपाईँहरूले पाल्न दिनुभएको कि काम गर्न लैजानु भएको कि छोरीलाई सुम्पनु भएको, के गर्न दिनुभएको?
हामीले काम गर्न लगेको पनि होइन, हामीसित लिएर गएको हो। पछि चाहिँ साहुले मेरो दुलैले काम गरेको मन नपराएर जे पाइ त्यही गर्न लाएर हामी यहाँबाट निक्लेर हिँडेपछि राम्रो होला, यो जठा काम गर्नभन्दा बरु भइहाल्यो एउटा होटेलमा भाडामा जायो भने पनि 10,000 आउला। हामीलाई चाहिँ कसरी राखेको थियो साहुले भन्दा एउटा 3,000को कोठा दिएर बिहान उठेदेखिको बेलुका 11 बजेसम्म काम लगाउँथ्यो।
हजुर।
त्यति काम गर्दा पनि भएन भन्थ्यो साहुले, साहुले भएन भन्थ्यो र अनि कुटपिट गर्न हिँड्थ्यो। अनि त्यस्तो त्यस्तो गर्दै हिँड्दाखेरिमा अनि के गरेको साहु भनौँ भने नि म दुखी मान्छे के भनौँ। त्यतिखेर फेरि मेरो दुलैको अलिकति नराम्रो बानी के थियो भन्दा अलिअलि रक्सी खान्थ्यो र बढी साहुसित बोल्थ्यो बोल्थ्यो र मुख लाग्यो भनेर पिट्थ्यो साहुले है।
हजुर, पटक पटक पिट्ने पनि गरेको थियो।
को हो साउ चाहिँ?
पटक साहुको नाम चाहिँ इन्द्रबहादुर कार्की हो।
साउ चाहिँ को हो तपाईँहरूको? के हो थियो उहाँको चाहिँ? होटल, रेस्टुरेन्ट
उहाँको चाहिँ भैँसीको गोठमा काम गर्ने हो दुलैले। छोरीले अहिले हामी आएपछि नि त्यही नै काम गर्थ्यो।
उहाँको व्यवसाय के थियो?
व्यवसाय उहाँको चाहिँ यस्तै घरै बस्ने, भैँसी सैँसी पाल्ने, दुहुने, घाँस सास काट्ने र त्यसैलाई सहयोग हाम्रो छोरीले गर्ने गरेको हो।
साउको नाम प्रष्टसँग पुरै नाम भनिदिनु।
कहाँ हो बुवा त्यो चाहिँ?
रुद्रबहादुर कार्की हो साहुको नाम।
रुद्रबहादुर कार्की।
हजुर, रुद्रबहादुर कार्की हो साहुको नाम। साहुनीको के हो थाहा भएन। अनि त्यहाँ एउटा बुढी दिदीसित आडामा सुत्चे भनेर भनेका थिए। आज हेर्दा पनि त्यो बुढी दिदी सुत्ने कोठाको उसमै झुन्डिएको अवस्थामा देख्यौँ हामीले।
हजुर,
भनेपछि बुढी दिदीलाई केही सोद्धा उनले कान त्यति सुन्दिनन् र उनले केही थाहा पाइन पनि भनेकी छैनन्। हामीले उनलाई सोध्दा नि सोधिएन, एकदम बुढी छन्, बुढी छन्। अब छोरी के भएर गाँठो धेरै नै माथि छ र अब भन्न त यसकी आमाले त भनेकी छ मलाई त्यत्रो कुटेर मारिले हानो अनि त्यहाँबाट मोरी अनि त्यहाँबाट झुन्डाएको हो भनेर भनाइ छ।
कसले भनेको थियो भनेको?
मेरी श्रीमतीले।
होइन,
होइन, जीपर्कामा।
नानीलाई पहिला पनि पिट्थ्यो भनेर अझै सुन्नुभएको थियो। चोटपटक देखाउँथ्यो नानीले?
नानीले देखाउँदैन थियो, नानीको मम्मीले देखाउँथ्यो। नानीको मम्मी हामी त्यही आमालाई पिट्छु, त्यहीँ काम गर्दाखेरि यहाँ त्यो छोरीले राम्रो काम गरिनछ र पिटेछ र हानेर झुन्डाएर मारेको हो भनेर ठुली मम्मीको भनाइ छ।
छोरीलाई चाहिँ किन राख्नु भएको?
अनि छोरीलाई बोलाउँदा नआइदिएर अनि साहु कहाँ हामीसित एकछिन बस्दा पनि तेरै बाबुआमा कहाँ गइस् त्यहाँ गइस् भनेर साहुले कराउँछन् भनेर छोरी त्यहीँ बस्थी।
के भनेर राखेको?
साहुले खासै केही भनेर राखेकै होइन, हामीसित गयो कि हामी निक्लेर हिँड्यौँ, छोरीलाई फकाएछन् र छोरी उहीँ बस्थी। र हामी लिन बारम्बार आउँदाखेरि यहाँ छोरी आउँदैन थिए, हामीलाई देखिने भने साहुको यहाँ लुक्न जान्थे छोरी।
छिटो छिटो लैजाऊँ, छिटो छिटो लैजाऊँ भनेर यहाँ चाहिँ एकदम छिटो छिटो लान खोजेको रहेछ क्या। छिटो यहाँ नलैजाऊँ, मिसिनमा लैजाऊँ, मिसिनमा छिटो हुन्छ भनिसकेको यहाँ अहिले हामी आउन ढिलो भयो। अनि त्यो आमा बाउ घसेर नै हिँड्ने, अब आमा त्यस्तै मोबाइलमा फोन गर्न नसक्ने मान्छे, त्यही भएर अनि यहाँ ढिसमिस गर्नु लागेको।
तिमी 9 बजे नै हो रे कि यो भएको त कि 9 बजे नै पोस्टमर्टम भइसक्यो कि?
9 बजे बिहान 7 बजे ल्याएको, 2 घन्टा भयो।
पोस्टमर्टम गर्ने डक्टर जति बोलाइ आउँछ अरे कि। अनि त्यो 4 बजेको चाहिँ किन नभएको त नि? आज 4 बजेको चाहिँ किन नभएको त नि? पोस्टमर्टम बल्ल निकालेर लगेको हिजोको 4 बजेको पोस्टमर्टम भनेपछि आज 9 आजै कति छिटो भएको त नि पोस्टमर्टम?
कसो घरमा बसेको त्यसले जिम्मा बोक्नुपर्छ यो लासको,
अरूलाई त्यो भइहाल्छ नि, बुद्धि नभएपछि त्यत्तिकै उठाएर हुन्छ त अर्को लास।
यस्तो 10 वर्षको बच्चालाई
पुगो पारेर राखिसकेको के त्यो कसरी मर्यो?
सुन्नु बाबु, त मरिसकेपछि घटना परिसकेपछि त्यो जान परिवारलाई थाहा नगरिकन लिएर हिँड्न त हुन्थेन नि, होइन र भन्नु त हो नि त।
कति छिटो पोस्टमर्टम भयो भन्ने
गर्नै हुन्थेन नि, परिवारलाई थाहा हुनुपर्छ होइन र बाबु?
तपाईँ चाहिँ साहु हो?
हजुर। है,
10 वर्षको बालिकालाई त्यसरी काममा ल्याएर त्यो हप्कै दप्कै गर्न पाइन्छ?
काममा ल्याएको होइन, काममा ल्याएको होइन। हामीले
उसको घर जान पनि दिनु भएन अरे भन्छन् त।
उसको होइन, उसको बुवा आमा पहिला त्यहीँ बस्थ्यो है, अनि त्यहाँबाट बाउ कुजो होइन, अब श्रीमती अब रक्सी खाने असाध्य, अनि रक्सी खाने भएपछि मैले के भने तिमी यहाँ नबस, यस्तो रक्सी खाने भएपछि तिमी अन्तै बस भनेर उनीहरू अन्तै सरे।
पिट्नु भएको नि थियो
पिट्ने अनि केही
होइन,
सोधौँ ऊ हाम्रो ऊ उहाँकै काका हो, उहाँलाई सोधे हुन्छ, उहीँ बस्नुहुन्छ हाम्रै घरमा।
लिएर पनि देखाउन गएको थियो अरे कति
के काम सोध्नु उहाँलाई सोध्नु।
प्रहरी आउँदा फेरि ढोका खुल्ला थियो कि बन्द थियो?
कहिले?
त्यो प्रहरीसँग सोध्नुहोस् न सर प्लिज। हामीले प्रहरीलाई
तपाईँहरू नाउँ जोडेछ, तपाईँहरू घरमा हो भएको एक्सिडेन्ट
हामीले सबै
हो, हाम्रो घरमा हो।
सोध्न त पाइयो नि हजुर।
झुन्ड्याएर मार्यो भन्छ।
होइन, त्यो गलत हो।
हामीले झुन्ड्याएर मारेको होइन, तपाईँहरूले आफै झुन्डिएको।
ठाउँमा छ होइन।
किन झुन्डियो अब?
उसको आफ्नै पारिवारिक कार्यकर्ता थियो होला, के थियो होला।
भेट्न आउँदा पनि किन कसरी पिट्नुहुन्थ्यो अरे? किन पिट्नु?
होइन, हामीले किन पिट्ने उनलाई? त्यो अब अहिले होइन, हामीले उसलाई पिटेको एक थप्पड हाने होइन, एक थप्पड हाने होइन उसले, हामीले
त्यो आरोप जे पनि छोडिदिनु
त्यही त हामीले उसलाई हानेको होइन।
के कारणले झुन्डियो?
के कारण झुन्डियो भने त मलाई पनि के थाहा। 9:30 बजे सुत्न पठाएको बच्चा हो है।
तपाईँले जिम्मा लिएपछि बच्चाको जिम्मा त तपाईँले
होइन, मैले जिम्मा लिएको होइन, मैले पटक पटक
नत्र कसरी तपाईँको घरभित्र कसरी मर्छ बच्चा?
पटक पटक जा भनेको, मैले पटक पटक मैले त घर जा भनेको।
तपाईँले जिम्मा नलिए कसले लिन्छ जिम्मा?
के हो के हो के एकछिन बोल्न दिनु न, बोल्न दिनु, बोल्न दिनु। मिडिया बोल्न दिनु न पहिला, बोल्न दिनु पर्यो नि त।
यिनीहरू स्याङ्जाली हुन्, छोरी यता काममा बस्ने, इन्द्र चोक थियौँ। हाम्रो आमा बाबु हाम्रो टोलमा बस्छ क्या, पार्वती टोलमा। त्यहाँ झुन्निएको देखेको बिहान।
कहिले रहेछ झुन्ड्याएको?
कहिले झुन्नी अब के थाहा, राति झुन्नाएर मारेर झुन्ना कि आफै झुन्नी कि बाबु हामीलाई थाहा छैन। 10 वर्षको बच्चाले झुन्निएर चिठी लेखेको छ अरे, आमा यो दुनियाँ भेट्नु त्यतिकै भयो, अर्को दुनियाँ भेटौँ भने हातमा चिठी रहेछ अरे, खुट्टा यसरी टेकेको छ अरे, यहाँ लगाएको डोरीको गाँठो यहाँ छ अरे क्या, नकसिकन हातमै छ अरे चिठी।
हातमा उसले होइन, ऊ लेख्न पनि एबल छैन अरे, उसले भन्छ नि त प्रश्न लेख्न होइन एबल छैन अरे।
बच्चा झुन्डिएर मर्छ, त्यो बच्चाले गाँठो पार्न कसरी जानेर मऱ्यो त नि? त्यो 10 वर्षको बच्चाले त्यो डोरीमा गाँठो पार्नै जान्दैन, त्यो झुन्डिएर मऱ्यो भनेर कसले पताउने कुरो हो त नि? त्यो पताउने कुरै होइन त्यो।
अनि फेरि साउलाई थाहै छैन बच्चा कतिखेर घरबाट निस्केको थाहै छैन भन्नुपर्छ। हामीलाई थाहा छैन तपाईँको बच्चा कतिखेर घर, त्यो साउलाई थाहा नभएर कसलाई हुन्छ? उसको बच्चा त चाहियो नि उसलाई, कि सानो बच्चा उसले घरमा ल्याएर बाबाआमाको जिम्मा लाउनु पर्छ, यसरी हिँड्न त भएन नि।
होइन, पाल्न नसके म सकिनँ जा तेरा बाबामासित भनिदियो, त्यो बच्चा निस्केर जान्छ त नि, छोडिदिएर जहाँ जान्छ जान्छ नि, त्यो मार्नै पर्छ भन्ने छ र छैन।
जा भनेर छोडिदिएर त्यो कता गयो कता बाबाको जिम्मा गर्नु पऱ्यो नि, हाम्रो पनि बच्चा छ नि, हाम्रो बच्चाको पनि न्याय हुनु पऱ्यो नि, यस्तो त यो त भएन नि त। अहिले अब हामी सोधपुछ गर्दाखेरि भागेर चिया खान जाने भने अर्कालाई चोट पनि चिया खान जानु भएन नि, उसको कुरा सुन्न पऱ्यो नि सबैले। दब्ने मान्छे दबिरहेछ, उहाँ त्यसरी बसेछ, मेरो बच्चालाई के घरमा ल्याइदियो, मैले पाल्थेँ भन्नुपर्छ बाबा आमाले। मलाई थाहा छैन उसको बच्चाको जिम्मा मैले लिएको छैन भन्छ अहिले।
त्यही भएर त हिँडेर मारे पनि बाउ त्यस्तो अवस्था मारे पनि बाउ अलिक डह्रो हुन्थ्यो, हिँड्न सक्थ्यो भने त मार्ने थियो र।
त्यस्तो होइन नि, गरिबले पनि न्याय पाउनै पर्छ। अपुरभन्दा पनि मिडिया भाइ हो, यो 10 वर्षको बच्चालाई काममा राख्नेलाई कानुन लाउनै पर्छ। किन राख्यो के कारण नभइकन त्यो बच्चा आफै झुन्ने पनि मरेको छैन क्या, केही न केही भएर मरेको छ, बुझ्नुभयो?
अहिले 10 वर्षको बच्चालाई घरमा मलाई थाहा छैन अहिले ऊ घरमा किन गयो भनेर त उसलाई थाहा नभएर कसलाई हुन्छ? उसले के जिम्मेवारीसँग आमा बाबुले बुझाउनु पर्छ, उसले छोडिदियो किन छोडिदिने त्यसरी?
हो त नि, गल्ती गरेको त आमा बाउले छोडिदिनु पर्छ, अर्का बच्चा मार्ने भन्ने चाहिँ छैन। त्यही हो, त्यो यो बच्चाले न्याय पाउनै पर्छ, यो अपराधीले सजाय पाउनै पर्छ।
त्यो बच्चालाई तपाईँहरूले देख्नु भएको थियो?
देखेको थिइनँ बाबु, अहिले पनि देखेको छैन है, त्यहीँ छ त्यो गाडीमै छ नि ऊ।
राम्रै छ, घर घर आफ्नो घर पनि आइरहेको थियो। बाबा मम्मी हाम्रै बस अलि माथि हो बस्ने, आइरहेको थियो, स्कुल जान्थ्यो राम्रैसँग। अनि मम्मी मैले काम भ्याएर आएको भन्थ्यो। म स्कुलबाट आएपछि पनि मम्मी थिम बस्थ्यो, खाजासाजा खाएर अनि म जान्छु, मलाई अलिकति काम छ भनेर अनि जान्थ्यो घर उसको काम गर्ने ठाउँमा।
कहिले तपाईँहरू त्यहाँ छिमेकी भएको नाताले कहिले काहीँ त्यो साउले पिट्ने अथवा के गर्ने थाहा पाउनु भएको थियो?
हामी त्यो साउको घरभन्दा अलिक टाढै छौँ, तर उहाँको कोठा चाहिँ हाम्रो अलि माथि हो क्या।
हजुर। ए, बस्ने चाहिँ तपाईँहरूको नजिकै हो?
हजुर, त्यो हामी आमा बाउ बस्ने चाहिँ हाम्रो छेउमा हो, तर उसको चाहिँ अलि माथि नै, यता यहाँ इन्द्र चोक हो।
आमा बाबु भने हामी थियौँ मारेको भनेको छ अरे।
गराएको हो क्या उसले, खुद साउजीले गराएको हो, ल आत्महत्या गरेको हो, आफै गरेको होइन।
आफै गरेको त हुँदैन,
ल जिम्मेवारी लिएको हो र भन्छ।
त्यो त उहाँले भन्नै मिल्दैन, हामीले जिम्मेवारी लिएको होइन भनेर।
उहाँको चाहिँ यहाँ डाक्टर छिटो छिटो किन हिजो ल्याएको मान्छे भर्खर लग्यो, हाम्रो चाहिँ बिहान 5 बजे कति बजे ल्याएको मान्छे 8 बजे निकालिदिएको।
8 बजे 7 बजे ल्याएर 8 बजे 9 बजे पोस्टमार्टम भइसक्यो।
डाक्टर समय के हो?
हामी यहाँ 10 बजे आउँदाखेरि गाडीमै लास थियो।
उहाँको छोरा पनि डाक्टर हुनाले, बुहारी पनि डाक्टर हुनाले, सबै आफ्नो मान्छे साहुहरू महाजन हुने खाने हुनाले गरिबलाई न्याय पाउनुपर्छ। मिडियाको भाइहरूलाई मैले छोराहरूलाई के भन्छु भने हामी जस्तो गरिबको छोरीहरू धेरै छन्, घटना प्रत्येक दिन बढ्दै गयो, हामी गरिबको छोरीको नि बाँच्न पाउने चाहिँ जहाँसुकै अधिकार हजुरहरूले गराइदिनु होला, अधिकार सबैको होस् भन्दै गरिब र धनीको बराबर अधिकार होस्, बाँच्न पाउने नेपालमा छोरी चेली, गरिबको बच्चा, गरिब असहाय लाटाहरूको पनि न्याय निसाफ होस् भन्छु।
अधिकार चाहियो।
हर पलको सहयात्री मेरो साथी टिभी।